Game. It's a rich thing.
नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो च्यानलमा। अनि सधैँ जस्तै म फेरि पनि एउटा मुकबाङ लिएर आइसकेको छु। आजको मुकबाङमा पनि सिम्पल छ, त्यस्तो धेरै खास केही पनि छैन। यहाँ अलिकति सादा भात छ अनि प्याज छ अलिकति, अनि आलुदम अनि बोतलको खोर्सानी एक दुईवटा छ। अनि यहाँ चाहिँ बाटा माछा ग्रेभीवाला बनाएर राखेको छु मैले, यस्तो छ। यति नै छ आजको मुकबाङमा चाहिँ। अनि मेरो च्यानलमा कोही नयाँ आउनुभएको छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने अनुरोध गर्दछु। यति भन्दै म सुरु गर्दैछु आजको मुकबाङ। लु म चाहिँ सुरु गरेँ, यहाँहरूले चाहिँ मलाई हेरेर अन्तिमसम्म साथ दिनुहोला, मेरो मुकबाङलाई हेरेर भनौँ न। मिठो भएछ। यो बाटा माछा चाहिँ घरमा सबैभन्दा बेसी चाहिँ पापालाई मनपर्छ, अरूलाई पनि मन त पर्छ, पापालाई झन् बेसी मनपर्छ। त्यही भएर टाइम टाइममा चाहिँ बनाइदिने गर्छु। पापालाई मात्रै होइन, अब बनाएपछि त सबैले खान्छौँ घरमा।
माछा खानु त मिठो त मिठो, तर काँडाले नै हैरान पार्ने छान्दा छान्दा। त्यस्तै धेरै डराउने मान्छेहरूले त माछा पनि खाँदैन पनि, मन परे पनि। दामी भएछ है। सानो सानो काँडा हुन्छ बाटा माछाको त झन् केलाउनै साह्रो पर्ने। मैले चाहिँ खाना सबै खाइसकेँ। आजको मुकबाङ चाहिँ मेरो सक्यो। यहाँहरूलाई चाहिँ कस्तो लाग्यो आजको मेरो भिडियो? राम्रो लागे पनि नराम्रो लागे पनि हेरेर अहिलेसम्म साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। मैले चाहिँ सबै खाइसकेर पनि यहाँ अलिकति खोर्सानी मात्रै, सानो खोर्सानी उब्रियो, अनि अलिकति ग्रेभी उब्रियो, अनि पानी अलिकति उब्रियो। यति नै। मेरो आजको मुकबाङ भिडियो चाहिँ कस्तो लाग्यो कमेन्ट बक्समा लेख्नु चाहिँ नबिर्सिनु होला। अनि फेरि पनि अर्को भिडियो लिएर छिटै आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा दिनु होला। Bye bye.